दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
राजस्व सङ्कलनमा सशस्त्र प्रहरी बल नेपालको सफलता। सशस्त्र प्रहरी बल नेपालले राज्यद्वारा प्राप्त जिम्मेवारीहरूमा देशका भन्सार नाकाहरूमा हुने अवैध चोरी निकासी पैठारी नियन्त्रण गर्नु पनि एक हो। यो जिम्मेवारी निर्वाह गर्न बल मुलुकको चारै दिशामा चङ्ख भई परिचालित भएको पाइन्छ। देशका विभिन्न नाका गौडामा बलले आफ्ना कार्यालय स्थापना गरी यो जिम्मेवारी वहन गर्दै आएको छ। पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म र उत्तरमा हिमालयका भन्ज्याङहरूदेखि दक्षिणमा तराईका नाका गौडाहरूमा रहेर बलले अहर्निश निगरानी गरी अवैध चोरी निकासी तथा त्यस्ता गतिविधि नियन्त्रण गरेको बलका अधिकारीहरू बताउँछन्।
सीमा क्षेत्रमा जनशक्ति परिचालन गरेर हेल्प डेस्क स्थापना गरेको छ। त्यो हेल्प डेस्कले सीमामा कसैले समस्या परेमा, आवत जावतको क्रममा अथवा सीमामा केही समस्या परेमा उहाँहरूलाई सहयोग गर्ने, पारिपट्टि एसएसबीसँग समन्वय गर्नुपर्छ भने त्यो पनि गर्ने र काहीँ कसैलाई चाहिँ केही कुराको बारेमा जानकारी छैन भने त्यो पनि जानकारी गराउने काम गरिरहेको छ। र देशभरका 120 भन्दा बढी ठाउँमा फ्लेक्स प्रिन्ट राखेर सचेतनामूलक कार्यक्रमहरू पनि हामीले गरेका छौँ। त्यो फ्लेक्स प्रिन्टमा के गर्न हुन्छ, के गर्न हुँदैन, यसो गरेर तपाईँहरूलाई सजिलो हुन्छ है, राम्रो हुन्छ है भनेर ती कुराहरू पनि उल्लेख गरेर सीमामा राखेका छौँ। र त्यहाँ हेल्प डेस्कमा खटिने सशस्त्र प्रहरी कर्मचारीहरूले कसैलाई समस्या परेमा तुरुन्तै त्यो समस्या समाधान गर्न पनि लागिरहेको अवस्था छ।
काँकरभिट्टा, जनकपुर, रानी, वीरगञ्ज, भैरहवा, कपिलवस्तु, नेपालगञ्ज, तातोपानी, रसुवागढी, कोरला लगायतका सीमा क्षेत्रका नाकाहरूमा रहेर बलले यस्ता गतिविधि नियन्त्रणका लागि लगातार गस्ती, चेक जाँच गरेर निकासी पैठारीका क्रममा प्राप्त भएका अवैध सामग्री बरामद गरी नजिकैको भन्सार कार्यालयलाई बुझाउने गरेको पाइन्छ। देशका विभिन्न नाकाहरूमा रहेर बलले गरेको चेक जाँचका क्रममा बरामद भएका वस्तुहरूबाट ठूलो मात्रामा राजस्व सङ्कलन भएको भन्सार अधिकारीहरू बताउँछन्।
यस जिल्लामा सुरक्षा फौजहरूले पनि अहिलेका समयमा निकै नै राम्रो काम गरेको महसुस भएको छ। किनभने यसमा चाहिँ हेर्दाखेरि गत आर्थिक वर्षतिरका मुद्दाको सङ्ख्या करिब 400-500 भएकोमा यस आर्थिक वर्षमा करिब 1200 जति मुद्दाको सङ्ख्या पनि पुगेको र सशस्त्रले करिब 7 करोड र जनपद प्रहरीले पनि करिब 5 करोडभन्दा बढीको सामानहरू, यसमा चाहिँ सवारी साधनका मूल्य समेत समावेश हुन्छ, हरू समातेर यहाँ बुझाएको छ। र यो मुद्राको भोल्युम सङ्ख्याको आधारमा पनि र मूल्यको आधारमा पनि जुन भएको प्रगतिबाट पनि यस नाकामा चाहिँ सशस्त्र जनपद सबै निकायहरूले चाहिँ यो भन्सार प्रशासनलाई चाहिँ राम्रो सहयोग गरेको महसुस भएको छ।
हामी चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ राजस्व हाट नियन्त्रण समितिको बैठकमा छलफल हुन्छ, त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ त्यो एजेन्डालाई। र यसमा चाहिँ सशस्त्र प्रहरीको भूमिका सराहनीय छ। उहाँहरूले पनि सहयोग गर्नुभएछ। उहाँहरूको सहयोगको कारण यो राजस्वमा यहाँ उहाँहरूको योगदान चाहिँ सराहनीय देखिन्छ।
म आएको दिनदेखिको काम कारबाहीहरूलाई हेर्दा नेपाल प्रहरी सशस्त्र प्रहरीको काम कारबाही उचित र ठिकै देखिन्छ यहाँको मोरङ जिल्लाको हकमा। स्वाभाविक हिसाबले सशस्त्र प्रहरी बलको सङ्ख्या बढ्ने र उहाँहरूमा मार्फत कन्ट्रोल भयो भने त स्वाभाविक हिसाबले चोरी निकासी पैठारी कन्ट्रोल हुन्छ र कन्ट्रोल हुँदाखेरि त भन्सार राजस्वमा सकारात्मक असर परिहाल्छ।
यस क्रममा आर्थिक वर्ष 2078-79 मा विभिन्न नाकाहरूमा अवैध चोरी निकासी नियन्त्रण गरी करिब 90 करोडको राजस्व सङ्कलनमा बलले सहयोग गरेको सम्बन्धित अधिकारीहरू बताउँछन्। यसैगरी अवैध चोरी निकासी पैठारीका सामान बरामद गरी भन्सारलाई बुझाई आर्थिक वर्ष 2079-80 मा 1 अर्ब 26 करोडको राजस्व सङ्कलन भएको अधिकारीहरू जानकारी दिन्छन्।
यस प्रदेशको प्रमुख नाकाको रूपमा रहेको छ। यो विराटनगर र वीरगञ्जको बिचको ठुलो भन्सारमा पर्दछ र यस भन्सारले गत आर्थिक वर्षमा 3 अरब 63 करोडको लक्ष्य पाएकोमा 77.5%को करिब लक्ष्य अनुसारको राजस्व असुली गर्न सफल भएको छ।
दिइएको टार्गेट 19 करोड 95 लाख 46 हजार हो।
अहिले यो हाम्रो आब 79-80मा 9,36,10,000 हामी चाहिँ सङ्कलन गर्दाखेरि यसको चाहिँ असुली प्रतिशत 47% हुन आउँछ।
गत आर्थिक वर्षको हाम्रो लक्ष्यको तुलनामा असुली 55.2% थियो।
4-5वटा बीओपी हेर्ने गरी डीएसपीको कमान्डमा तैनाथ गरिएको प्रस्तावित सीमा सुरक्षा गुल्मले काम गर्न थालेपछि यो काम अझ प्रभावकारी भएको बलका अधिकारीहरू बताउँछन्।
सशस्त्र प्रहरी बलले आफ्नो परिचालनलाई अझ बढी प्रभावकारी बनाएर अवैध रूपमा भन्सार छली गरेर ल्याएका सामानहरू जफत गर्ने र सम्बन्धित निकायमा बुझाउने कामहरू गर्दै आएको रहेछ। र यसै गरी राजस्व वृद्धिमा पनि सशस्त्र प्रहरी बलले विशेष भूमिका खेलिरहेको अवस्था हो। अब धेरैलाई थाहा भइसक्यो, हामीले अझ बढी प्रभावकारी रूपमा सीमा सुरक्षा होस् र राजस्व नियन्त्रण पनि गर्न सकियोस् भनेर सीमामा 45वटा प्रस्तावित सीमा सुरक्षा गुल्मको अवधारणा ल्याई त्यहाँ चाहिँ सपर्नाउ डिएसपीको कमान्ड रहने गरी परिचालन गरेको अवस्था छ र भन्सारलाई सकेसम्म सुरक्षित र राजस्व वृद्धि गर्नको लागि त्यहाँ खटिने सशस्त्र प्रहरी कर्मचारीहरू लागिरहेको अवस्था छ। उपस्थितिलाई प्रभावकारी बनाउनको लागि सङ्गठनले हरदम प्रयास गरिरहेको छ। सकेसम्म बिओपीको सङ्ख्या वृद्धि गर्ने र अझै बढी प्रभावकारी रूपमा सुरक्षा प्रदान गर्ने भन्ने लक्ष्य अनुसार अहिले उत्तरी र दक्षिणी सीमा गरेर सशस्त्र प्रहरी बलले 251वटा बिओपी स्थापना गरिसकेको अवस्था हो। अब यति हुँदाहुँदै पनि कतिपय ठाउँमा अझै ग्यापहरू छन्, जस्तो कन्टेम्पोररी अब अर्कोपट्टिको हेर्दाखेरि अब 3 किलोमिटर 5 किलोमिटरको दूरीमा बिओपी राख्ने गरेको पाइन्छ। अब हामीले 3 किलोमिटर नसके पनि 5 किलोमिटरको दूरीमा बिओपी राख्न सकिन्छ कि भनेर प्रयास पनि भइरहेको छ। तर कतिपय अवस्थामा भौगोलिक विकटता, त्यहाँको चाहिँ जमिनी अवस्थाले गर्दा पनि सबै ठाउँमा त्यही दूरीमा राख्न पनि नसकिने अवस्था हो। तर सशस्त्र प्रहरी बलले 251वटा बिओपी स्थापना गरेर 45वटा सीमा प्रस्तावित सीमा सुरक्षा गुल्म समिति स्थापना गरेर सीमा सुरक्षालाई प्रभावकारी बनाउन, मजबुत बनाउन प्रयास गरिरहेको छ र अझै पनि आगामी दिनमा स्रोत साधनले भ्याएसम्म बिओपीहरू थपिँदै जानेछन् र उपस्थितिलाई बाक्लो बनाएर देशको सीमा रक्षामा सशस्त्र प्रहरी बल लागिरहनेछ। त्यसको लागि आफ्नो तर्फबाट पहल पनि भइरहेको छ।
10 वर्षे द्वन्द्वका बेला स्थापित भएका छोटी भन्सारहरू पुनर्स्थापित भएमा बरामद गरिएका वस्तुहरू नजिकै बुझाउने सुविधा हुने थियो र नाकाबाट 60-65 किलोमिटर पर पुर्याएर भन्सार कार्यालयमा सामान बुझाउने समस्या रहने थिएन भन्ने पनि बताइएको छ। बलले स्थलगत रूपमा गरेका गस्ती, चेक जाँचका कार्य केन्द्रबाट प्रत्यक्ष निगरानी गर्न केही नाकाहरूमा सीसी क्यामेरा पनि जडान गरिएकाले यसमा अझ सहजता आएको सम्बन्धित अधिकारीहरूको भनाइ छ। 10 गजाको हर गतिविधिलाई सावधानीपूर्वक हेरिरहेको छ। दुई देशबीचको सीमा रेखाको रूपमा रहेको 10 गजालाई अतिक्रमणबाट जोगाउन बल हर अभियानमा सरिक छ। 10 गजामा रहेका हरेक सीमा स्तम्भ जोगाई तिनलाई यथा अवस्थामा राख्न बलले अतिक्रमण रोक्ने प्रयास गरिरहेको छ। एक स्तम्भबाट अर्को स्तम्भ प्रष्टसँग देखियोस् भनेर बलले 10 गजा क्षेत्रमा बनेका संरचना हटाउँदै आएको छ। सीमा क्षेत्र मिचेर हाट बजार लगाउने, पर्वमा मेला भर्ने गतिविधि पनि नियन्त्रण गरेको छ। सीमा सुरक्षाका लागि स्थापना गरिएका बोर्डर आउटपोस्ट बीओपी पनि थप्नुपर्ने अवस्थालाई ध्यानमा राखी विगतमा रहेका 228 बीओपीमा थप गरी अरू 22वटा बीओपी स्थापना गरिएको छ। अन्तर्राष्ट्रिय सीमा रेखा दुवै देशको सरोकारको सवाल भएकाले यहाँ देखिएका समस्या समाधान गर्नु दुवैतर्फको दायित्व हुन आउँछ। यसका लागि नेपाली र भारतीय सीमा सुरक्षाकर्मी बीच समय समयमा समन्वयात्मक बैठक हुँदै आएको छ। सुरक्षाकर्मीको सक्रिय उपस्थितिका कारण सीमामा हुने अवाञ्छित गतिविधिमा कमी आएको छ भने अवैध चोरी निकासी पनि नियन्त्रणमा आएको सुरक्षा अधिकारी बताउँछन्।
सीमा क्षेत्रमा काम गर्ने सशस्त्र प्रहरी कर्मचारीहरू पनि त्यही अनुसार लागेको अवस्था हो। सकेसम्म चोरी निकासी हुन नदिने, अब खुला सीमाका कारणले हुन्छ भने त्यसलाई चाहिँ बरामद गर्ने, जफत गर्ने र सम्बन्धित निकायमा बुझाउने कामहरू सशस्त्र प्रहरी कर्मचारीले गरिरहेका छन्। अझै बढी प्रभावकारी रूपमा परिचालित भएर राम्रो नतिजा दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सीमानाकामा सुरक्षाकर्मीको निगरानी र अनुगमनका कारण भन्सारमा अनियमितता घट्न गई राजस्व सङ्कलनमा पनि वृद्धि भएको बताइएको छ। महोत्तरी, धनुषा, सिराहा लगायतका प्रमुख जिल्ला अधिकारी र भन्सार अधिकारीहरूले जिल्लास्थित भन्सार कार्यालयहरूमा लक्ष्य अनुसार भन्सार असुलीमा सशस्त्र प्रहरी बलले सहयोग गरेको जानकारी दिएका छन्।
अब चोरी निकासी पैठारी गर्ने सन्दर्भमा भन्सार चोरी निकासी सीमा क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी सशस्त्र प्रहरी बलले अहिले चाहिँ भूमिका निर्वाह गर्दैछ। यसमा चाहिँ हामी जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने बैठकले पनि विभिन्न निर्णय भएको विषय कार्यान्वयन गरिरहनु भएको छ उहाँहरूले। त्यस्तै चाहिँ यो चोरी निकासी नियन्त्रण राजस्व चुहावट नियन्त्रण समितिको संयोजक प्रमुख जिल्ला अधिकारी रहन्छ र यसमा सबै सुरक्षा निकायहरू र भन्सार र राजस्व चाहिँ कार्यालयको प्रमुखहरू रहने समिति छ। त्यो समितिले गरेका निर्णयहरू पनि कार्यान्वयन गर्छौँ। अहिले सीमा क्षेत्रमा चोरी निकासी पैठारी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका चाहिँ सशस्त्र प्रहरी बलले पनि गरेको छ। चालु आर्थिक वर्ष गएको आर्थिक वर्षमै झनै झनै 6-7 करोडभन्दा बढी चाहिँ सशस्त्र प्रहरी बलले मात्रै नियन्त्रणमा लिएको छ सामानहरू, होइन, अवैध पैठारी निकासी गर्नेलाई नियन्त्रणमा लिएको छ, कतिपय सवारी साधन नियन्त्रणमा लिएको छ, होइन। त्यो हुनाले एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ सशस्त्र प्रहरी बलले निर्वाह गरिरहेको अवस्थाहरू छ।
7-8 करोडको हाराहारीमा सशस्त्र प्रहरीले सामान पक्रिएको छ। यो सानो नाका हो, 39 किलोमिटर मात्र हाम्रो बोर्डर सीमा छ। 7-8 करोड पक्रिनु भने पनि ठुलो कुरो हो। यसलाई कम्पेरिटिभली भन्ने हो भने चुहावटको प्रयासको रूपमा राम्रै प्रयास मान्न सकिन्छ। राजस्व असुलीमा अरू स्थानको तुलनामा अलि राम्रै असुली भएको भन्ने मैले भन्सार प्रमुखबाट जानकारी पाएको छु। र बोर्डरमा चुहावट पनि धेरै कम छ, विगतको तुलनामा घटेको अवस्था छ र पूर्ण रूपमा नियन्त्रण गर्न त अलिक गाह्रै पनि स्थिति हुन्छ। बोर्डरका नागरिकहरूको चाहिँ दैनिकी सीमापारी गएर साइकलमा सामान ओसार्ने ल्याउने रहेको छ। त्यो एउटा उहाँहरूको यो दैनिकीलाई नियन्त्रण गर्नलाई हामीलाई धेरै नै विगतमा समस्या परेको थियो, केही कन्फ्रन्टेसन पनि भएको थियो। तर अहिले त्यो समस्या दूर भएको छ। तपाईँले आफूले पनि बुझ्न सक्नुहुन्छ। विगतमा झैँ जथाभावी आयात गर्ने प्रचलन छैन अहिले।
पानी चुहिने ठाउँमा बसेर कम साधन स्रोतमा पनि त्यस्तै गरी उच्च मनोबल साथ हाम्रो चाहिँ सशस्त्र प्रहरीले काम गर्नुभएको छ। त्यसमा हामीले चाहिँ वर्षमा 5 करोड रुपियाँ चाहिँ विभिन्न चोरी आएको किसिमको राजस्वहरू चाहिँ लिएका छौँ। यसलाई चाहिँ हामीले उल्लेखनीय मान्न सक्छौँ। मैले अघि नै भनिसकेँ, अझै यसलाई चाहिँ हामीले चाहिँ साधन स्रोतलाई अझै वृद्धि गर्न सक्यौँ, त्यो ढङ्गले चाहिँ बढ्यो भने यसका चाहिँ अझै पनि के भन्छ हाम्रो चाहिँ खुला सिमाना छ। कुनै ठाउँ एक ठाउँमा चाहिँ प्रहरी बस्या भन्दा त अर्को ठाउँ 46 किलोमिटरको चाहिँ लामो चाहिँ खुला सिमाना छ। हामीले चाहँदा चाहँदै पनि एकदम के अरे चनाखो हुँदा हुँदै पनि कति चाहिँ उ छ। अहिले हामी सबै हाम्रो बोर्डर एरियामा चाहिँ सिसिटिभी लाउन सक्यौँ भने, अब अन्य अन्य ढङ्गका चाहिँ यसका नियन्त्रणका उपायहरू खोज्यो भने अझै हाम्रो चाहिँ राजस्व चाहिँ अभिवृद्धि हुने, यो चोरी तस्करी चाहिँ नियन्त्रण हुने सम्भावना छ। तैपनि हाम्रो चाहिँ यो हामी यो ठाउँमा आएर काम गरेका छौँ। हामीलाई जे साधन स्रोत उपलब्ध छ, हाम्रो चाहिँ साथीहरू उच्च मनोबल साथ काम गर्नुभएको छ। यसलाई चाहिँ हामी उहाँहरू सम्पूर्ण धन्यवाद नै दिनुपर्ने हुन्छ।
यो 6 महिनाको अवस्थामा हेर्दा विगत 3 वर्षको अवधिमा सङ्कलित राजस्वभन्दा बढी राजस्व यो 6 महिनामा चाहिँ सङ्कलित भएको अवस्था देखिएको छ। चोरी तस्करी गर्ने चाहिँ विभिन्न गाडीहरू सामानहरू नियन्त्रणमा लिएको अवस्था देखिन्छ र तथापि त्यहाँ नाकामा चाहिँ बिओपीमा खटिने प्रहरीहरूले अत्यन्त सक्रिय रूपमा काम गरिरहनु भएको छ। नेपाल प्रहरीलेबाट पनि त्यत्तिकै काम भएको छ। अझ यसलाई अझ थप प्रभावकारी बनाउनको लागि अझ ससाना चोरी तस्करीका घटनाहरूलाई नियन्त्रण गर्नको लागि सूक्ष्म निगरानी गर्नुपर्ने अवस्था पनि त्यत्तिकै देखिन्छ।
जानकारी दिएका छन्। छिमेकी देश।
अब चोरी निकासी पैठारी गर्ने सन्दर्भमा भन्सार चोरी निकासी सीमा क्षेत्रमा महत्त्वपूर्ण।
पूर्वी नाका भन्नु पर्यो यसलाई। यसमा चाहिँ भारत, त्यस पछाडि बङ्गलादेश अनि भुटानको त मुख्य नै भयो, अब म्यानमारको पनि इन्ट्री पोइन्ट चाहिँ यतैतिर हुन्छ। यो भन्सार नाकामा चाहिँ अहिले पछिल्लो समयमा भन्सारको थ्रुबाट चोरी निकासी हुने काम चाहिँ करिब करिब पुरै बन्द भइसकेको अवस्था छ। किनभने त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारका संयुक्त टिम परिचालन भएर त्यसलाई व्यवस्थापन गर्ने गरिकन भएको छ।
अब मुख्य चाहिँ अब चोरी निकासीको भनेको के भने ठुलो मात्रामा चोरी निकासी चाहिँ यो जिल्लाबाट छँदै छैन, तर 144 किलोमिटर खुला सिमाना भएको हुनाले त्यहाँ सामान्यतया यसो सानोतिनो आफ्नो घरासी सामान बोकेर आउने मान्छेहरूको बाहेक अरू खालको चोरी निकासीको अवस्था चाहिँ अहिले रोकिएको अवस्था छ। यसलाई नियन्त्रण गर्नलाई हाम्रो के भन्छ प्रहरी प्रशासन र त्यसमा सम्बद्ध निकाय बाहेक नागरिक समाजको तर्फबाट र स्थानीय प्रतिनिधिहरूको समेत त्यत्तिकै चाहिँ नि भूमिका भयो भने चाहिँ हामीले खोजेको यो चोरी निकासीको लागि न्यून गर्न होइन पुरै बन्द गर्न सक्ने स्थिति चाहिँ हुन्छ।
भने मान्छेहरू चाहिँ इमान्दार नभएपछि स्वाभाविक रूपमा चाहिँ अब यो हाम्रो यो सिमानाका भएपछि चोरी तस्करी छ, खुला सिमाना छ। तर जति मान्छेले चाहिँ बाहिर चाहिँ हल्ला अफवाह फैलाएका छन् त्यो चाहिँ छैन, किनभने हाम्रो चाहिँ हाम्रो सबै नाकाहरूमा चाहिँ सशस्त्र प्रहरीले ड्युटी गरिरहेको छ, सँगसँगै नेपाल प्रहरी पनि उत्तिकै छ। त्यहाँबाट फुत्केर आए पनि बिचबिचमा नेपाल प्रहरीले पनि त्यत्तिकै मात्रामा चाहिँ राजस्व सङ्कलन गरेको अवस्थाहरू छन् त्यो चोरी तस्करीमा। त्यो किसिमको हामीले यहाँ भएका सुरक्षा निकायहरूले चाहिँ केही कामै नगरेको अवस्था होइन, हामीले चाहिँ हाम्रो लाइभको गरेको छ। र भन्सार त तपाईँको हाम्रो जुन ठाउँमा छ केही ठाउँहरूमा नेपाल सरकारले तोकेको ठाउँमा राजस्व काट्ने ठाउँ छ भने अन्य मैले भनिहालेँ 46 किलोमिटर चाहिँ हाम्रो ओपन छ, जताबाट पनि मान्छेहरू छिर्न सक्ने अवस्था छन्। त्यस कारणले अहिले बाहिर जुन हाम्रो सबै किसिमका भन्सारहरूले पनि काम गरिरहेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै किसिमको त्यसमा चाहिँ छन्। र एकदम त्यो हल्ला गरे जस्तो एकदम सिराहा जिल्लामा बढी नै तस्करी भएको छ, पिलरै सारिएका छन्, जम्मै त्यो के अरे इन्क्रोचमेन्ट बढी भएको छ भन्ने छैन। अब केही थियो होला पहिला, त्यही पहिलाकोलाई चाहिँ भनेर अब मान्छेहरू के छ भने एउटा बेलामा जुन कुरो लायो त्यो सधैँमा त्यही नै हो भन्ने हुन्छ, तर त्योबाट धेरै सुधार भएको अवस्थाहरू चाहिँ छन् अहिले।
छिमेकी देश भारतले सीमावर्ती क्षेत्रमा एसएसबीको बाक्लो उपस्थिति गराएको छ। सोही बमोजिम यता हाम्रो सीमामा पनि सशस्त्र प्रहरी बलको उपस्थितिलाई बलियो बनाउन सक्ने हो भने यो नाकामा हुने चोरी निकासी नियन्त्रण, सीमा सुरक्षा, अरू सुरक्षा सम्बन्धी सवालमा अझ बढी मजबुत कार्य गर्न सकिने बताइएको छ। सीमामा परिचालित यस बलले अन्य सुरक्षा सङ्गठनहरूसँग पनि समन्वय गरी समझदारीपूर्वक काम गर्दै आएको बलका अधिकारीहरू जानकारी दिन्छन्।
सम्बन्धित निकायहरूसँगको समन्वय बिना प्रभावकारी रूपमा काम गर्न सकिँदैन। फिल्डमा समन्वय राम्रो छ, सहकार्य राम्रो छ, यसलाई कन्टिन्यू गर्दै अझै पनि प्रभावकारी रूपमा काम गर्नको लागि, देशको लागि, राज्यको लागि, सीमा सुरक्षाको लागि तथा राजस्व वृद्धिको लागि काम गर्नको लागि स्थानीय लगायत सम्पूर्ण सम्बन्धित निकायहरूको संयुक्त प्रयासबाट मात्रै सम्भव हुन्छ र यसको लागि म सबैलाई त्यही आह्वान गर्छु कि सबैजना मिलेर काम गर्यो भने राम्रो समन्वय भयो, सहकार्य भयो भने पक्कै पनि त्यसको नतिजा पनि राम्रो आउँछ र त्यो अनुसार काम गर्न सशस्त्र प्रहरी बल प्रतिबद्ध छ।
साथै अन्तर्राष्ट्रिय सीमामा हुने अवैध गतिविधि रोक्न स्थानीय जनतालाई सुरक्षाको प्रत्याभूति गर्न यस बलले भारतीय सीमा सुरक्षा बलसँग सम्बन्ध विस्तार गरी संयुक्त गस्ती गर्ने, द्विपक्षीय छलफल गरी उत्पन्न समस्या समाधान गर्न प्रयास गर्ने गर्दै आएको बताइन्छ। बलको जनशक्ति र उपस्थिति कम भए पनि, रहने बस्ने थलो असहज भए पनि बलले राज्यले दिएको जिम्मेवारी उच्च मनोबलका साथ सम्पादन गरेको सरोकारवालाहरूको भनाइ पाइन्छ।
र खास गरी बोर्डरमा बस्ने सुरक्षा संयन्त्रले विपदको मात्र विषय हेर्ने होइन, यहाँ हुने अवैध हात हतियार ओसार पसार, मानव बेचबिखनको विषय, लागु औषध ओसार पसारको विषय, सीमामा अतिक्रमण गरिने विषय, अवैध संरचना निर्माण गर्ने विषय, 10 गजा अतिक्रमणको विषय, यी सबै विषयहरूमा चाहिँ नि उहाँहरूले हेर्नुहुन्छ र अहिलेसम्मको प्रयास हेर्दा मलाई राम्रै लाग्छ। खुला सिमाना छ, खुला सिमानामा यस्ता गतिविधिहरू केही रूपमा हुने नै भए त्यसलाई हामीले चुस्त हाम्रो सूचना संयन्त्रबाट, हाम्रो इन्टेलिजेन्सबाट त्यसलाई व्यवस्थित गर्ने र नियन्त्रित गर्ने र दुई देश बिचको सीमालाई एउटा अनुशासित रूपमा, मर्यादित रूपमा कायम गर्ने विषय हाम्रो प्रमुख प्राथमिकता र चासोको विषय हो। त्यो रूपमा हामी सफल भएका छौँ भन्ने मलाई लाग्दछ।
खुला सिमाना भएको र खुला सीमा भएको ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको उपस्थिति भएको कारणले गर्दा उहाँहरू एक्टिभली क्रियाशील भएको अवस्थामा गलत गतिविधिहरू अथवा चोरी निकासी चोरी पैठारीका क्रियाकलापहरू स्वतः नियन्त्रणमा आउँछ चोरी निकासी र चोरी पैठारी स्वतः नियन्त्रणमा आउने बित्तिकै त्यसको सकारात्मक प्रभाव चाहिँ राज्यले प्राप्त गर्ने राजस्वमा पर्छ। तर सशस्त्र प्रहरी बलको हकमा बिओपी स्थापना र सीमामा खटेको हिसाबले र सीमा व्यवस्थापनको हिसाबले मुख्य जिम्मेवारी पाएको फोर्स नेपाल सरकारको फोर्स त सशस्त्र प्रहरी बल नै हो। उसको उपस्थितिले गर्दाखेरि अब उसको काम चाहिँ चोरी निकासी पैठारी नियन्त्रण गर्ने र त्यो पर्यटनको निमित्त भन्सारलाई सहयोग गर्ने पनि उहाँहरूको जिम्मेवारी पनि हो। त्यसमा उहाँहरू क्रियाशीलै हुनुहुन्छ।
बोर्डरमै खटिनु भएको छ र यति खुला सिमाना हुँदाहुँदै पनि र यहाँ चाहिँ विभिन्न साना साना बाटो, खेतकै बाटो मान्छेले हातमा टाउकोमा बोकेर पनि सामानहरू ओसार पसार गरिरहेको अवस्थामा सशस्त्र प्रहरीले अहिलेको गरेको प्रयास सराहनीय नै देखिन्छ र यतिको सामानहरू समातेर ल्याइएको छ, बुझाइएको छ। हामीले पनि लिलामहरू लगातार रूपमा गरिराख्दा राज्यलाई त्यो स्रोतबाट पनि एउटा राजस्व पनि आएको छ र अवैध कारोबारहरू नियन्त्रण गर्नलाई पनि सहयोग पुर्याएको छ। सशस्त्र प्रहरीले सिमानामा अब यहाँ चाहिँ राम्रै काम गरेको महसुस गरेको छु।
सशस्त्र प्रहरीले यो भन्सार कार्यालयको राजस्व जुन चाहिँ उठाउने चाहिँ कुरा छ, वैकल्पिक कार्ययोजना हामी चाहिँ लागू गर्ने सन्दर्भमा छौँ। त्यो सन्दर्भमा यदि भन्नुपर्दा उहाँहरूले सहयोग गरेकै हो। सहयोग नगरेको भए चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो आर्थिक वर्ष 79-80 को चाहिँ मुद्दा सङ्ख्या हेर्दाखेरि यो आबमा 524 मुद्दा चाहिँ हाम्रो भन्सार कार्यालयमा दर्ता भएको छ। यसको यदि प्रतिवेदन मूल्य हेर्ने हो भने 4,49,98,779 का मालवस्तु हाम्रो भन्सार कार्यालयमा दाखिला भएको छ र हामी 363वटा मुद्दाको लिलाम गर्दाखेरि 90,38,932 रुपैयाँ हामी चाहिँ सदर स्याहा गरेको अवस्था छ अहिले। त्यसकारण स्थानीय प्रशासनसँग अनि भन्सारको कोअर्डिनेसन राम्रै भन्नुपर्छ, राम्रो छ।
अब अहिलेको नेपालको आर्थिक अवस्था, खास गरिकन अहिले एक खालको मन्दीको अवस्थालाई विश्लेषण गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ भन्सारले नै के केलाई आधार मानेर त्यति लक्ष्य लिएको विषय त्यो चाहिँ उहाँबाट स्पष्ट हुन्छ होला। तर पनि के हुन्छ भने चोरी निकासी अथवा अरू असुरक्षा अथवा यी यस्ता कारणले गर्दा हुने कुराहरू चाहिँ बन्द भएको छ। त्यो खालको चाहिँ व्यवस्थापन उत्कृष्ट भइरहेछ अहिले। सशस्त्र प्रहरी बलको चाहिँ बिओपीहरू स्थापना भइसकेपछि के थियो भने हामी कहाँ चाहिँ धेरै ठाउँमा छोटी भन्सार भन्ने पनि थिए पहिला। ती विषय चाहिँ उता भारत सरकारले त्यो विषयमा हुने नाका चाहिँ पूर्ण रूपमा बन्द गरेको, अब त्यहाँबाट कुनै निकासी नहुने भनेर भनिसकेपछि हाम्रो पनि काम नचल्ने भयो हुनाले ती यतातिर छन्। त्यहाँ चाहिँ परम्परागत रूपमा थोरै यसो सामान्य तिर्ने सानातिना सामान यताउति लाने भनेर भनिएका कुराहरू पनि अहिले सशस्त्र प्रहरी बलको स्थापना भइसकेपछि, बिओपीको स्थापना भइसकेपछि त्यो पनि बन्द भएको छ। त्यसका कारणले गर्दा कहिलेकाहीँ बरु प्रहरीसँग चाहिँ एक खालको दोहोरो चाहिँ मतलब मिसअन्डरस्ट्यान्डिङ भएर यसो चाहिँ कहिलेकाहीँ प्रहरीलाई नै चाहिँ माथि अलिकति प्रत्याक्रमण गर्ने जस्तो खालको चाहिँ स्थिति भएको अवस्था चाहिँ छ। तर पनि चोरी निकासी चाहिँ हामीले भनेको र सूचना अनुसार चाहिँ रोकिएको छ पूर्ण रूपमा।
गर्ने क्रममा उहाँहरूको सुन्दाखेरि चाहिँ पहिलो कुरा स्रोत साधनको अभाव छ। उहाँहरूले गस्ती गर्नु पर्यो भने गाडी छैन, गस्ती गर्नु पर्यो भने इन्धन छैन, जनशक्तिहरू पनि त्यही प्रकारका चाहिँ अलिकति अपुग छ। सँगसँगै इन्फ्रास्ट्रक्चर जो भवन छ, बस्ने ठाउँ, सुरक्षाकर्मीहरू रातभरि गस्ती गरिसकेपछि आराम गर्ने ठाउँको पनि अभाव देखिन्छ। लगायतका विषयहरू मैले चाहिँ त्यहाँ पाएको छु। मैले माथि यो कुराको रिपोर्टिङ पनि गरेको छु र मैले बुझेअनुसार चाहिँ दुवै सुरक्षा निकायले पनि आफ्नो तालुका अड्डामा उहाँहरूले त्यसलाई चाहिँ रिपोर्टिङ पनि गर्नुभएको छ। यसका सन्दर्भमा मेरो सीमा क्षेत्रसँग जोडिएका विभिन्न पालिकाहरूसँग पनि मेरो कुरो भएको छ र उहाँहरूले उहाँहरूको क्षमताले भ्याएसम्म सपोर्ट गर्न सहयोग गरी पनि राख्नु भएको छ, तयार पनि हुनुहुन्छ भविष्यमा गर्नको लागि। त्यस कारणले यसमा चाहिँ मूलभूत रूपमा एउटा छुट्टी भन्सारहरू अन्यत्र नहुनु र स्रोत साधनको चाहिँ सुरक्षा निकायसँग स्रोत साधनको अभाव हुनु र सँगसँगै चाहिँ यो खुल्ला सिमाना हुनुले गर्दाखेरि खुल्ला सिमानामा 32 किलोमिटरमा सबै ठाउँमा चाहिँ प्रहरी पनि राख्न नसकिने अवस्था भएकोले अलिकति चुनौतीपूर्ण छ। यद्यपि हामीले चाहिँ ती ठाउँबाट छिर्ने ठाउँ, त्यहाँबाट चाहिँ अन्यत्र जाने ठाउँमा लक्षित गरेर एउटा उहाँहरूले म्यापिङ गर्नुभएको छ। त्यो म्यापिङको हिसाबले चाहिँ जहाँ जोडिने पोइन्ट छ त्यो ठाउँमा निगरानी गर्ने, गस्ती गर्ने काम चाहिँ गरिराख्नु भएको छ। तथापि तराईका जिल्लाहरूमा धेरैजसो बोर्डरतिरका हाम्रा के अरे जनताहरू भारतबाटै गएर विदेशमै गएर सामान किन्नुपर्ने, त्यहाँ सस्तो हुने जस्ता कारणले गर्दाखेरि पनि चुनौतीपूर्ण अवस्था चाहिँ देखिन्छ। यसमा जनताले आफूले चाहिँ आफ्नो उपभोगका लागि ल्याउने सामान सँगसँगै चाहिँ त्यसैको फाइदा उठाएर बदमास प्रकारका अलिकति तस्करी गर्ने व्यक्तिहरू पनि त्यहाँ छिर्न सक्ने सम्भावना भएको हुनाले उच्च जोखिम चाहिँ छ। हामीले निगरानी गरेका छौँ, भन्सारले पनि गस्ती गरेको छ र हाम्रो यो एपिएफ नेपाल प्रहरी, म स्वयं पनि हिँड्छु, म स्वयं पनि राति राति पनि हिँडेको छु त्यहाँको गतिविधि हेर्नको लागि। यी सब कुराहरू चाहिँ चुनौतीको रूपमा मैले देखेको छु।
सशस्त्र प्रहरी बल नेपालले राज्यबाट प्राप्त जिम्मेवारी पूरा गर्न सङ्गठनमा आन्तरिक सुधार गर्दै सीमाका साथै अन्य क्षेत्रमा पनि आफूलाई सशक्त र सफल बनाउँदै लगेको सरोकारवालाहरू बताउँछन्। आज देशका 77 जिल्लामा उपस्थित भएपछि जिल्लाका जनप्रतिनिधि तथा स्थानीय सरकारका प्रतिनिधि र सर्वसाधारणले पनि जिल्लामा रहेको बलले आवश्यक पर्दा आड भरोसा दिएको बताएका छन्।
सशस्त्र प्रहरी बल नबसेको दिनमा पनि हामीले बोर्डर सुरक्षा गरेकै हो। यहाँको जनताले प्रशासनभन्दा कम अहम भूमिका खेलेका छैन यहाँको जनताहरू। पहिला जुन बेला बोर्डर सेक्युरिटी थिएन त्यो बेला त यहीँको लोकल मान्छेहरूले सेक्युरिटी गरिरहेको थियो नि, किनभने कि जग्गा टाँसिया छ, मेरो जग्गातिर नआओस् भनेर आफ्नो जग्गा संरक्षणको साथसाथ बोर्डर संरक्षण पनि गर्थ्यो नि मान्छेले।
राम्रो यो डिएसपी साहबले सशस्त्र राम्रो काम गर्दछ, यहाँ कुनै दिक्कत छैन।
सबै ठाउँमा प्रशासन ड्युटी गर्छ, जुन चोरी निकासीको काम गर्छ त्यसलाई समातेर भन्सारमा दिन्छ, कटाएर जा, त्यो त राम्रो सुधार अहिलेसम्म भएको छ। पहिलादेखि अहिले राम्रो सुधार छ। व्यावहारिक गाउँघरको अब 2-4 केजीमा त त्यति समस्या छैन, अब व्यापारीको लागि त समस्या छ, भन्सार कटाउँछ जान्छ, त्यसमा फरक टेन्सन त्यो पनि छैन समस्या।
समस्या छ।
सरकार जुन निर्धारित गरेछ आफ्नो उपयोगको लागि, त्यसको लागि बढी परिमाणमा तपाईँको भन्सार कटाउनुहोस् जानुहोस्, ठिकै छ त्यो।
नयाँ प्रस्ताव मुताबिक सीमा क्षेत्रमा 45 स्थानमा सीमा सुरक्षा गुल्म बसेपछि भन्सार नाकाबाट हुने आम्दानीमा अझ वृद्धि हुने अपेक्षा गरिएको छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।